कागज मात्र च्यातियो।
नेताहरूको चाहिँ नि गतारले गर्दाखेरि यो भएको, त्यसै भरी काहीँ कुनै ठाउँमा पनि यो चल्न दिनु हुँदैन। सब जनता एकजुट हुनुपर्छ।
राष्ट्रियताको सवालमा होइन।
सवालमा इज्जत अलि वीर गोर्खालीको चाहिँ इज्जत छ भने यो कसैले चाहिँ चल्न दिनु हुँदैन।
च्याप च्याप ल सर, निस्क्यो।
ल ठिक छ, धन्यवाद। धन्यवाद। हामी सचेत गरौँ, प्रत्येक नेपालीको जिम्मेवारी है।
ओ सर नमस्कार। निस्क्यो
ल ठिक छ, धन्यवाद।
चल्नु तपाईँ गर्ने के
प्रत्येक नेपालीलाई चित्त दुख्ने कुरा हो, हाम्रोमा चाहिँ कसैको एउटा मात्रै कुरा
होइन।
होइन। ठिक छ नि, राम्रो हो, राम्रो कुरा हो।
हो नि
सबै नेपालीको जिम्मेवारी हो, सबैलाई चित्त दुखेको छ।
मान्छे डुबे ल्याउनु
पोइन्ट काटेको छ क्या, जति काट्नु पर्ने त्यो काटेकै छैन।
काटेन नि
सर, यो भएको चाहिँ के अलिकति भन्नु त
यो आदिपुरूस भन्ने जुन चलचित्र छ, हिन्दी चलचित्र, यसमा चाहिँ हाम्रो नेपालको राष्ट्रिय विभूति भनेर नेपाल राष्ट्रले राष्ट्रिय विभूति भनेर मानेर राष्ट्रिय विभूतिको रूपमा जुन किसिमले स्वीकार गरेको छ, सीता माता चाहिँ नेपालमा जन्म भएको भन्ने त्यो आदिपुरूस भन्ने चलचित्रमा चाहिँ सीता माता चाहिँ भारतमा जन्मेको भनेर जुन किसिमले प्रचार गरेर त्यो किसिमको फिल्म बनाइएको रहेछ होइन।
अलि यता। हजुर हजुर
अब जसरी भारतले क्रमशः कहिले बुद्ध भारतमा जन्मेको भन्ने, कहिले सगरमाथा हाम्रो भन्ने, कहिले लुम्बिनी र चाहिँ कपिलवस्तुलाई आफ्नो नक्सामा समेटेर सांस्कृतिक नक्सा भन्ने, यो त दिन प्रतिदिन यो श्रृङ्खलाबद्ध रूपमा, दिन प्रतिदिन श्रृङ्खलाबद्ध रूपमा नेपालको अस्तित्व समाप्त पार्ने गरी, नेपाल राष्ट्रलाई सिद्धाउने गरी, नेपाल राष्ट्रको स्वाभिमान स्वाधीनता सम्पूर्ण नेपाल राष्ट्रको भन्नुपर्दा नेपाल राष्ट्रको सम्पूर्ण अस्तित्व नै नामे पार्नको लागि त्यो उद्धत यो चाहिँ श्रृङ्खलाबद्ध षड्यन्त्र हो। त्यसैको लागि अब हामी सम्पूर्ण नेपाली एक भएको अवस्था हो। यहाँ अहिले त्यो आदरणीय यो त्यो बनेपाको यो शुभकामना हलको मालिकलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले स्वस्फूर्त रूपमा आफैले चाहिँ यो हटाउनु हुनुपर्छ भनेर आफै म नेपाली हो, मलाई चित्त दुखेको छ भन्नुभयो उहाँले। यो हलको मालिकप्रति म धन्यवाद दिन आभार व्यक्त गर्दछु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो यस्तो खालको अब सबै नेपालीको जिम्मेवारीको कुरा हो, चाहे जुनसुकै विचार बोकेको, जुनसुकै दलको भए पनि, जुनसुकै सङ्घ संस्थामा आबद्ध भए पनि, सबै समग्र नेपाली म नेपाली भन्छन्, जसले नेपाली भनेर म नेपाली भनेर गर्व गर्छन्, त्यो नेपालीले अहिले यो अभियानमा साथ दिनुपर्छ। यस्तो कुराहरू यो हाम्रो संस्कृतिमाथिको बर्बर आक्रमण, त्यसलाई चाहिँ हामीले अन्त गराउनुपर्छ भन्न चाहन्छु।
सर पनि दुई शब्द के बोल्नु न, के भन्नु त सर, झारियो यसरी।
ठिकै भयो, राम्रै हो। देशको लागि त्यति त गर्नु पर्ने होइन, त्यो पैसा हेर्नु भएन अहिले।
हजुर
ल यति, धन्यवाद।
हलवाला होइन, हल मालिक होइन हजुर।
हजुर।
ल सर पर जाउँ
यो बनेपाको बामेल यो चलचित्र यसमा राखेर रहन्छ। यो सबै नेपालीले देशभरि, अब देशैभरि सबै नेपालीले जिम्मेवारीपूर्वक आफै हल मालिकले गर्दा पनि हुन्छ, अथवा त्यो हुँदैन भने हामी देशभक्तहरू जो छौँ, जसले नेपाल राष्ट्र भनेर गर्व गर्छ, नेपाललाई माया गर्छ, त्यो नेपालीहरू निक्लेर यो हाम्रो बर्बरता, हाम्रो संस्कृतिमाथिको जुन बर्बरता छ त्यो आदिपुरूस भन्ने फिल्म त्यो चलाउन नदिउँ र हिन्दी सकेसम्म त्यो इन्डियामा नहटाउन्जेलसम्म सम्पूर्ण नेपालमा हिन्दी फिल्महरू जब भारतमा त्यो हटाउँदैन तबसम्म सम्पूर्ण त्यो चाहिँ हिन्दी फिल्महरू नेपालमा चल्न नदिनको लागि जुन अभियान आजैबाट सम्पूर्ण नेपालीले सुरु गरौँ भन्न चाहन्छु।
यता बस्नु तपाईँ।
उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
के भन्नुहुन्छ सर? ल तपाईँ भन्नु।
यो इन्डियाले यो राष्ट्रप्रति जसरी चाहिँ घात गरिरहेको छ, हिजो मात्रै तपाईँहरूले सुन्नुभयो होला मिडिया मार्फत कि नेपाल 1779मा नेपाल टुक्रिएर गएको हो भनेर जुन अभिव्यक्ति दिएको छ, यो नेपालमाथिको बर्बर आक्रमण हो।
यता आउने
यहाँ कहिले कपिलवस्तु हाम्रो हो भन्ने, कहिले लुम्बिनी हाम्रो भन्ने, कहिले चाहिँ बुद्ध हाम्रो देशमा जन्मेको भन्ने, कहिले सीता जानकी चाहिँ हाम्रो देशमा जन्मेको भन्ने, यहाँसम्म कि तपाईँको हाम्रो नक्सालाई लिएर भारतीयहरूले चाहिँ आफ्नो नक्सामा नेपालका विभिन्न धर्म सांस्कृतिक मठ मन्दिरहरूलाई समेटेर चाहिँ जुन नक्सा राख्ने काम गर्यो, त्यो हामी नेपालीहरूप्रति ठुलो आघात पुगेको छ। यसका विरुद्धमा आम नेपाली जनताहरू चाहिँ जागरुक हुनुपर्छ। राष्ट्र र राष्ट्रियता, हाम्रो धर्म संस्कृतिको संरक्षणको लागि हामी एकजुट हुनुपर्छ। यदि त्यसो भएन भने यो देशमाथि हामी नेपाली हो कि होइन भनेर हामीले चिन्ने हैसियत पनि हाम्रो रहँदैन। जस्तो अहिले सिक्किममा चाहिँ नेपालीहरूले जसरी नेपालको पहिचान दिएर आफ्नो संस्कृतिलाई जोगाइराख्ने प्रयत्न गरेका छन्, त्योभन्दा चौगुना हामीले गर्नुपर्ने अवस्था छ। त्यसको लागि हामी तयारी अवस्थामा रहनुपर्छ।
सर, खबरदारी रहिरहन्छ कि
ल, एउटा मेरो कुरा चाहिँ के हो भने यो हाम्रो भारत देश विरुद्ध होइन, जसले हाम्रो नेपाल विरुद्ध गर्यो त्यसको विरुद्ध हामीले यो अभियान चलाइरहेका छौँ। फेरि यसमा मान्छेले के गर्छन् भने अहिले हामी दुई देशको एउटा चाहिँ जुन हुनुपर्ने सम्बन्धलाई बिगार्नको लागि भारतमाथि यिनीहरूले आक्रमण गरे भन्छन्। यो भारतको एउटा आपत्ति के हो भने जसले भारतको जो नागरिक, एउटा नागरिकले यस्तो फिल्महरू बनाएर हाम्रो एउटा देशसँग जोडिएको जुन एउटा राष्ट्रियतालाई चाहिँ जुन खलल पुर्याउने काम गर्यो, ऊ विरुद्ध हाम्रो यो आक्रमण हो।
आपत्ति चाहिँ केमा छ?
यो भारत देश विरुद्ध हाम्रो आक्रमण होइन। जो व्यक्तिले नेपाल विरुद्ध आक्रमण गर्यो त्यो विरुद्ध हाम्रो आक्रमण हो। यो यदि भारतमा पनि यो फिल्म यदि चल्छ भने त्यो चलुन्जेलसम्म हामीले आक्रमण गरिरहन्छौँ। अर्को कुरो, हाम्रो देशका नेताहरूलाई हामीले खबरदारी गर्छौँ। किन खबरदारी गर्छौँ भने अहिलेसम्म नेताहरूले यसको बारेमा किन बोल्न सकेनन्?
कोपिललाई फोन गर्नु न, आयो कोपिल
यो खबरदारी त्यसको लागि मात्र होइन, जो गद्दार हाम्रो नेताहरू छन् ती नेताहरूले पनि यसको बारेमा बोल्न सकेनन्।
के बोलाउनु
र जो एउटा बालेन शाह जस्तो एउटा चाहिँ इमान्दार व्यक्तिले चाहिँ एउटा जुन कदम चाल्नुभयो त्यसप्रति हामी सम्मान गर्दै उहाँको समर्थनमा हामी जहाँ पर्छ त्यहाँ जान तयार छौँ।
भन्नुहुन्छ?
हजुर, ठिक छ दाइ। अब यो बन्द गर्नु भएको रहेछ, यो बन्द गर्नु उद्देश्यले आएको थियौँ हामी।
यहाँ चलाएर रहन्छ होइन?
चलाएर रहेछ, ठिक छ।
कागज मात्रै च्यातियो, निकाल्नु ऊ त्यताबाट निकाल्नु पनि भएन। यो पनि यहाँ राम्रो यस यस गर्न हेर सिकोजी भएकै छैन।
माथि फेसतिर बिगार्थ्यौँ
मन्त्र पनि हेर्नु त।
पानी हाल्नु पर्छ,
एउटा पानी उ ल्याएर पानी ल्याएर गरे हुन्छ, पानी लिएर आउनु त एक अङ्खार।
पानी ल्याउनु पर्छ।
यो नेपालको संस्कृतिमाथि आक्रमण गरेर, बर्बर आक्रमण गरेर सीता माता नेपालमा जन्मेको पुष्टि भएको छ, संसारको इतिहासमा त्यही छ। तर आज सीता माता भारतमा जन्मेको भनेर बनाएको फिल्मको यो प्रत्येक नेपालीले च्यात्नु होला, प्रत्येक नेपालीलाई दुख्नु, मन दुख्नुपर्छ, प्रत्येक नेपालीको जिम्मेवारी हो यो।
कसरी निकाल्ने भन्ने कुरो रह्यो यसलाई।
त्यो काभ्रेको बनेपा स्थित शुभकामना हलका मालिकले आफैले महसुस गरेर त्यो आजबाट त्यो फिल्म पनि बन्द पनि गर्नुभयो, यो पोस्टर पनि हटाउनु भयो।
पुल बजारमा चलाएर रहन्छ मयुरमा भन्नुहोस्।
पुल बजारमा चलेको छैन, शुभकामना मयुर बन्द छ, हलै बन्द छ।
अब यो अभियान अब नचलाउनु होला भन्नुहुन्छ
मात्रै होइन, बनेपा मात्रै, त्यसैभरि चल्न दिनु।
त्यसै गरी
त्यसैभरि यो परम्परा चाहिँ नि यो नेताहरूको चाहिँ नि गद्दारले गर्दाखेरि यो भएको, त्यसैभरि काहीँ कुनै ठाउँमा पनि यो चल्न दिनु हुँदैन। सब जनता एकजुट हुनुपर्छ।
राष्ट्रियताको सवालमा होइन?
सवालमा इज्जत अलि वीर गोर्खालीको चाहिँ इज्जत छ भने यो कसैले चाहिँ चल्न दिनु हुँदैन।
धन्यवाद हजुर। सचेतना
हो नि।
आदिपुरूस।